फोहोर मैला जथाभावी फ्याँक्छ, जहाँ त्यहीँ उसले चाहिँ नि फोहोर मैला गरिरहेछ भने त्यो मान्छे देख्दा मात्रै त्यस्तो देखिन्छ, तर वास्तविकता त्यो मान्छे सभ्य हुँदैन भन्ने एउटा प्रमाणित हो। यो चाहिँ उहाँ चाहिँ चेतनाको कमी छ, चेतना छैन भन्ने एउटा प्रमाणित हुन्छ। र यो हाम्रो जस्तो नेपालमा हामी धेरै ठुलो ठुला कुराहरू गर्छौँ यहाँनिर है, ठुल्ठुला राजनीतिक कुरा गर्छौँ। हुन त यो अभियान हो, एउटा सरसफाइ अभियान, यो भन्दाखेरि अचम्म लाग्न सक्छ, यस्तो भयो उस्तो भयो भन्छ। हामी एउटा कुन ठाउँमा राख्नुपर्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीसँग त्यो चेतना छैन। अनि हामी ठुल्ठुलो यहाँ परिवर्तन चाहेर हुन्छ त? पक्कै पनि हुँदैन कि यो कुरा चाहिँ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यो खाएको फोहोर, मैले निकालेको फोहोर जुनलाई मैले वेस्टेज रूपमा कहीँ फ्याँक्नुपर्छ, कहीँ राख्नुपर्छ भनेर तपाईँ हामीले एउटा चाहिँ चेतना समेत नहुने मान्छेहरूले अनि हामीले ठुल्ठुलो देश परिवर्तन ठुला ठुला कुराहरू गरेर यो परिवर्तन हुनेवाला छैन। परिवर्तन सानैबाट हुन्छ, सानो सानो चिजबाटै एउटा ठुलो घर बने जस्तै यी साना साना चेतनाहरूबाट हामीले ठुला चिजहरूको चाहिँ एउटा अभियान छेड्न सक्छौँ। र त्यसमध्येको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण चेतना चाहिँ म के भन्छु भने यो फोहोर मैला, यो फोहोर मैलालाई डस्टबिनमा राख्नुपर्छ भनेर मात्रै चेतना पुग्यो भने नि नेपाल बन्छ क्या। यो कुरा मैले अचम्म लाग्नु होला भन्दाखेरि, तर तपाईँहरूले यो बुझ्दाखेरि अचम्म लाग्न सक्छ, तर वास्तविकता यो छ यहाँनिर कि यो जब यो नेपालीहरूले यो फोहोर मैलालाई हामीले भुइँमा फ्याँक्नु हुँदैन, जथाभावी फ्याँक्नु हुँदैन, यसलाई निश्चित ठाउँमा राख्नुपर्छ, फ्याँक्नुपर्छ भनेर चेतना खुलेको दिन यो देश तपाईँको चाहिँ आफै बन्छ क्या यो कुरा। किनभने कुनै पनि देशको विकास समृद्धि भनेको चाहिँ त्यो नागरिक, त्यो देशको नागरिकको चेतनासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। र त्यो चेतना छर्ने काम चाहिँ आज सेवक अभियानले आज 250औं हप्तादेखि निरन्तर गरिरहेका छन्। अझै पनि हामीले यहाँ देखिरहेका छौँ फोहोर मैला अझै पनि जारी छ। भन्नुको मतलब यो अभियान अझ निरन्तर गर्न जरुरी छ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, कुनै पनि अभियान भनेको एक दिन गर्ने दुई दिन गर्ने कुरा होइन। यो अभियान भनेको चाहिँ निरन्तर चलिरहने एउटा अभियान हो। जस्तो यो हामीले खान्छौँ फेरि भोक लाग्छ, खाएपछि भोक लाग्छ भने जस्तै अब एउटा सरसफाइ अभियान मात्रै होइन, यो चाहिँ एउटा आम नागरिकसँग भएको एउटा चेतनासँग जोडिएको र चेतनाले चाहिँ परिवर्तन ल्याउँछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। यो म स्मरण गर्न चाहन्छु, यहाँ हाम्रो आइएमके बाङदेल सर यहाँ हुनुहुन्छ, हाम्रो स्वतन्त्र राई समाजको। उहाँले भानुचोक सरसफाइ गर्दाखेरि, हामीहरू सरसफाइ अभियानमा हुँदाखेरि त्यो भानुचोकमा तपाईँहरू सुन्दाखेरि अचम्म लाग्छ, 25 बोरा यस्तो ठुला ठुला है भुजाको बोरा, चारोको बोरा हुन्छ नि, 25 बोरा चाहिँ त्यहाँ फोहोर मैला हुन्थ्यो। अहिले कति हुन्छ दाइ? मरेर एक बोरा हुन्छ क्या। भन्नुको मतलब धेरै मान्छेमा चेतना चाहिँ आउँदैछ है। त्यो चेतना तपाईँ हामी सबैको एउटा सामूहिक प्रयासले भएको हो। त्यो सामूहिक प्रयास तपाईँ हामीले निरन्तर गरिरहनुपर्छ। र म यति भन्दै यो छोटो, अब धेरै नभनौँ, यहाँ अरूहरू पनि बोल्नुहुन्छ, त्यस कारण मैले छोटो मेरो।
लगभग 350-400 हप्ता पुग्न लागेको पदयात्रा, जसमा चाहिँ हाम्रो आदरणीय अभियन्ता आदरणीय राजीव हलवाईज्यूले यसको अगुवाई, यसको सन्देशले, यसको आह्वानले धरानभरि 50औं संस्थाहरू आज हाइकर संस्थाहरू जन्मिसकेका छन्। यो पनि एउटा यसको ज्वलन्त उदाहरण हो। सेवक अभियानले फैलाएको आह्वान र सन्देशको कारणले गर्दा यी सब विभिन्न हामीले सबैले पदयात्रा गरौँ, सबैजनाले सरसफाइमा जुटौँ भन्ने एउटा आह्वान गर्ने एउटा सङ्घ संस्थाहरू, विभिन्न क्लबहरू यहाँ जन्मिएका छन्। यो नै एउटा सेवक अभियान चाहिँ ठुलो पाठशालाको रूपमा प्रस्तुत भएको हामीलाई लागिरहेको छ। यो कुरो यहाँहरूले पनि मनन गर्नुहुनेछ भन्ने आशा गर्दै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मान्यजनज्यूहरूलाई, हाम्रो आजको यस कार्यक्रममा सहभागी हुनुभएका सबै तह तबकाका वर्गका विभिन्न पेसाबाट आउनुभएका, व्यवसायबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा फेरि पनि छुटेको छ भने एकमुष्ट रूपमा यहाँहरूलाई हामीले यो कार्यक्रममा स्वागत गरेको सम्झिदिनु होला भन्दै अब यो कार्यक्रमको अन्त्यमा हाम्रो यस कार्यक्रमका अध्यक्ष भन्दा।
50औं हप्ता यो सरसफाइ सफा गर्न आउँदाखेरि 2073 सालमा आउँदाखेरि उहाँ चाहिँ यहाँ चाहिँ सेवक अभियान भनेर एउटा साइनबोर्ड देखेको थिएँ। त्यही सेवक अभियानको त्यो साइनबोर्ड खोज्दै खोज्दै जाँदाखेरि उहाँलाई भेट भएथे। उहाँ एउटा एक किसिमले मेरो आदर्श कार्य, उहाँको चाहिँ लगनशीलता सबै देखेर धेरै नै म हर्षित भएका छौँ। र आजको सवालमा म धरानमा त्यस्तै चाहिँ 8 पटक जस्तै सफा गर्न आइसकेँ। म प्रत्येक वर्ष जस्तो चाहिँ आइरहन्छु, यो तराई क्षेत्रमा सफा गरिरहन्छु। र धरान एक किसिमको यो पूर्वको सुन्दर र शैक्षिक सहर हो। यो शैक्षिक सहरलाई चाहिँ एक किसिमले यो पूर्वकै सबैले चाहिँ सबभन्दा सुन्दर सहर भन्छ। त्यसकारण यो हजुरहरूले चाहिँ यो भनाइलाई यो हजुरहरूले चाहिँ मनन गर्न सक्यो भने यो धरान सधैँ नै सफा भइरहन्छ।
यदि हजुरहरूले यसलाई चाहिँ मनन गर्न सकेन भने हामी बाहिरबाट आउने मान्छेहरूले यो किसिमको नारा मात्र, यो एउटा चाहिँ कहावत मात्र जस्तो चाहिँ हुन्छ। त्यसकारण यो आउँदाखेरि तुलनात्मक रूपमा हेर्ने हो भने धरान धेरै नै सफा छन्। यो ठाउँ लाउरेको बस्ती हो, ब्रिटेनको उहाँहरू ब्रिटेनमा बस्नुहुन्छ, कहीँ कहीँ बस्नुहुन्छ, त्यसको चाहिँ असर पनि यसमा परेको छ। र एक किसिमले फेरि एउटा चाहिँ धरानमा आज के सुन्यो भन्दाखेरि हामीले कर तिरेका छौँ, त्यसकारण फोहोर सफा भनेको नगरपालिकाले गर्नुपर्छ। संसारमा कुनै पनि ठाउँमा नगरपालिकाले सफा गरेर सफा हुने होइन। सफा भनेको हजुरले नै आफ्नो फोहोरलाई व्यवस्थित गरेको खण्डमा मात्र सफा हुने भएको कारण, किन भन्दाखेरि नगरपालिकाले तपाईँको 7 बजे फोहोर उठाउँछ, त्यसपछि हजुरले 8 बजेदेखि फेरि फोहोर गर्यो भने त धरान त्यसै फोहोर हुने भयो। त्यसकारण संसारमा कुनै पनि देश सफा हुनुमा उहाँहरूले त्यहाँ फेरि एउटा यति हजुरहरूले बुझिदिनुहोस्, सफाइको कर संसारमा कुनै पनि देशमा कुनै पनि समाजमा सफाइको कर भनेर हुँदैन। सफाइको भनेको शुल्क मात्र हुन्छ। यो हजुरले कस्तो भन्दाखेरि त्यहाँ सफा गरे बापत अरू कुनैले सफा गरे बापत त्यसमा चाहिँ महिनामा तपाईँ हामीले चाहिँ त्यो तिर्नुपर्ने। त्यसकारण यो करमा चाहिँ कहिल्यै सफा चाहिँ करमा चाहिँ सहभागी हुँदैन। यो संसारको कुनै चिज तपाईँ कुनै ठाउँमा नगरपालिकामा हेर्न जानुहोस्। त्यसकारण यो हजुरको अरू ठाउँमा त जस्तै तपाईँको कुनै पनि देशमा हजुर यो नेपाल जस्तै संसारमा 13वटा देश चाहिँ फोहोर देशहरू छन्। यो साउथ एसियामा हामी 5वटा 6वटा देश छन् फोहोरमा, जस्तै छ र यो बङ्गलादेश, इन्डिया, पाकिस्तान, हाम्रो चाहिँ अफगानिस्तान, नेपाल, धेरै नै फोहोर देशहरू छन्। र त्यसपछि अरू भनेको 8वटा देश चाहिँ अफ्रिकामा छन् फोहोर देशहरू, नेपाल जस्तै र नेपालभन्दा फोहोर देशहरू। त्यसकारण संसारका सबै देशहरू चाहिँ उहाँहरूले कसरी सफा गर्यो भने म विश्वका धेरै देशहरू घुम्दाखेरि सफा गर्न जाँदाखेरि उहाँहरू आफैले कसैले सानो बच्चाले पनि कहिल्यै एउटा फोहोर पनि उहाँले चाहिँ कस्तो भन्दाखेरि यो बाटोमा फाल्दैन। उहाँहरूको डस्टबिन पनि हजुरहरूले यहाँ चाहिँ कस्तो सोचाइ बनाएको छ भने डस्टबिन राख्नुपर्छ। डस्टबिन भनेको कसलाई भन्दाखेरि बटुवालाई हो। तपाईँले यो पसलको फोहोर राख्नलाई त्यो डस्टबिन होइन, तपाईँ यो घरको फोहोर राख्नलाई त्यो डस्टबिन होइन, यहाँ घुम्न आउनेको लागि मात्र त्यो डस्टबिन हो। त्यसकारण डस्टबिन भनेको राख्नु हुँदैन। डस्टबिन भनेको सबभन्दा पहिला हजुरको खल्ती हो। विदेशमा जसले पनि जो पनि यहाँ चाहिँ विदेशीहरू घुम्न आयो भने उहाँहरूले आफ्नो खल्तीलाई चाहिँ डस्टबिन बनाउँछ। जब अनि उहाँले चाहिँ एउटा डस्टबिन भेट्छ त्यसपछि मात्र त्यो फोहोरलाई चाहिँ विसर्जन गर्छ। त्यसकारण हजुरहरूले चाहिँ यसलाई चाहिँ सम्झिदिनुहोस्, बुझिदिनुहोस्। सफाइ भनेको नगरपालिका अरू कुनै सङ्घ संस्थाले गरेर हुने होइन। त्यो त एकछिनको लागि, एक घन्टाको लागि, अहिले नै हामीले एक घन्टा जति सफा गऱ्यौँ। अब यही चिजलाई त तपाईँले फेरि त्यहाँ चाहिँ फोहोर फाल्यो भने यो 5 मिनटमै फोहोर हुन्छ। त्यसकारण हजुरहरूले चाहिँ बुझिदिनुहोस्, सफा भनेको हाम्रो चाहिँ पछाडि लेखेको छ, फोहोर नगरौँ, सफा त्यसै हुन्छ। म संसारमा कुनै पनि ठाउँमा पनि एउटा दाँतमा अड्केको चिज पनि कहिल्यै चाहिँ त्यो फाल्दिनँ। म आफ्नो खल्तीमा राख्छु अथवा डस्टबिनमा राख्छु। त्यसकारण हजुरले पनि यसलाई चाहिँ सम्झिदिनुहोस्, बुझिदिनुहोस्। सफाइ भनेको हजुरले हजुरको फोहोरलाई निश्चित ठाउँमा राख्यो भने अथवा निश्चित ठाउँमा त्यसलाई विसर्जन गर्यो भने त्यो सफा हुने भएको कारणले फोहोर भनेको हाम्रो आफ्नो बानी हो, हाम्रो आफ्नै सोच हो। त्यसकारण यसलाई चाहिँ सबैले बुझौँ। आज यो धरान धेरैभन्दा धेरै, नेपालको धेरैभन्दा धेरै चाहिँ सहरहरू सफा पनि भइसक्यो। मैले यो सफाइ अभियान सुरु गर्दाखेरि यो नेपालको यो तराईमा चाहिँ यति फोहोर थियो कि म जाँदाखेरि हामीले एकचोटि दमक चाहिँ सबभन्दा सफा सहरमा पनि एकचोटि चाहिँ परिणत भएको, त्यहाँ 4-5 वर्ष मिहिनेत गर्दाखेरि, तर अर्को जनप्रतिनिधि आएपछि त्यस फेरि त्यो चिजलाई चाहिँ फोहोरको सहर जस्तो चाहिँ भइसकेको छ। त्यसकारण यो भनेको निरन्तर यो जनप्रतिनिधिले गर्ने होइन कि हामी आफैले गर्नुपर्ने भएको कारणले म तपाईँहरू सबैसँग बिन्ती गर्न चाहन्छु, फोहोर नगर सफा भनेको नगरपालिकाले गर्ने होइन, हामी आफैले गर्ने हो। त्यसकारण यो करमा चाहिँ तपाईँले चाहिँ किनभने कर तिरेको त घरको कर हो, तपाईँको जग्गाको कर हो, पसलको कर हो, त्यो व्यवसायको कर हो, त्यो सफाइको कर कहीँ पनि तिर्ने चलन नभएको कारणले यसलाई चाहिँ हजुरहरू सबैले बुझिदिनुहोस्। यो धरान